विगतमा एक्लै निर्वाचनमा जाने रहर गर्दा पराजित हुनु पर्यो, गठबन्धन आवश्यक छ, प्रधानमन्त्री शेरबहादुर देउबा। केपी शर्मा ओलीको नेतृत्वमा राजावादीको गठबन्धन छ, माधव कुमार नेपालको भनाई। माधव कुमार नेपाल आफ्नै पार्टी सिद्धाउने कुलङ्गार रहेको केपी शर्मा ओलीको गम्भीर आरोप। माधवजी र मेरो रिसले केपी शर्मा ओलीले संसद विघटन गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। पुरुषले राज धेरै गर्यौ, लछारपाटो लगाउन सकेनौ, अब महिलालाई भूमिका दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्ड। नेत्रविक्रम चन्द विप्लवलाई धक्का, असन्तुष्ट समूहले बनाए नयाँ पार्टी। सत्तारूढ दल गठबन्धनको सभा छैनन् नयाँ एजेन्डा, निशानामा मात्रै केपी शर्मा ओली। गठबन्धन कमजोर पार्नु मुलुकलाई अस्थिरतामा धकेल्नु हो, काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। मतदान केन्द्रमा कोरोना विरुद्धको खोप लगाउने निर्णय नभएको स्वास्थ्य मन्त्रालयको जानकारी। हप्तामा 2 दिन स्वास्थ्य संस्थामा पनि बिदा हुने। गठबन्धन भन्दा केपी शर्मा ओलीको प्रतिगमन बलियो छ भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। वर्षायामको 200 मेगावाट विद्युत भारतमा बेच्न टेन्डर आह्वान। तनहुँमा जोशीको शक्ति प्रदर्शनले सत्तारूढ दल गठबन्धनलाई सकस। चुनावका दिन सवारी साधन बन्द, उम्मेद्वार र प्रतिनिधिले पास लिनुपर्ने। सुदूरपश्चिममा सबैभन्दा कम र बागमती प्रदेशमा सबैभन्दा बढी महिलाले दिए स्थानीय तह प्रमुखमा उम्मेद्वार। रोकिएन प्रधानमन्त्री पत्नी आर्जुका विवादास्पद अभिव्यक्तिका श्रृङ्खला। बजेट नदिने चेतावनीपछि मतदातालाई मलेसिया पठाउने आश्वासन। कुकुर जिस्काएको न्युमा बाजुरामा काङ्ग्रेस र समाजवादीका कार्यकर्ताबीच झडप, 10 प्रहरी सहित 16 जना भन्दा बढी घाइते। निर्वाचनमा 3 घेरामा सुरक्षाकर्मी परिचालन गरिँदै। धनकुटामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। जेठको पहिलो हप्ताभित्रै सवारी लाइसेन्सको आवेदन खोल्ने तयारी। प्रचण्डलाई निद्रा पनि लाग्न छाडिसकेको केपी शर्मा ओलीको भनाई। सरकार चलाउन नसकेको क्षमा याचना नगरी एमालेलाई मत माग्ने अधिकार नै नभएको गगन कुमार थापाको भनाई। पाँच दलीय गठबन्धन केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु दुर्भाग्य भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। स्थानीय तहको निर्वाचन झापामा कतै काङ्ग्रेस एमाले मिले, कतै राप्रपासँग गठबन्धन। दाङमा पेस्तोलसहित 3 जना पक्राउ। ताप्लेजुङमा आफ्नै छोराद्वारा आफ्नै आमा बुवाको हत्या। मदिरा सेवन गरी प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा 2 जना युवाहरू पक्राउ। मध्य प्रदेश कोरोना मुक्त, 82%ले लगाए पूर्ण खोप। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। अन्त्यमा पल्साहाको घटनाबारे मुद्दा कहाँ पुग्यो त यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिलाको क्षमतालाई अवमूल्यन गर्ने कोसिस गरेको बताएका छन्। पाँच दलीय गठबन्धनको आमसभालाई शुक्रबार सम्बोधन गर्दै महिलालाई कार्यकारी प्रमुखको रूपमा हेर्ने बेला आएको समेत उनले बताएका हुन्। उनले भने, कसैलाई छोरी र कसैलाई श्रीमतीका रूपमा प्रचार गरेर महिलालाई कहीँ न कहीँ अपमानित गर्ने, महिलाभित्रको क्षमतालाई अवमूल्यन गर्ने कोसिस गरेका छन्। यस्ता प्रवृत्तिको म हृदयदेखि विरोध गर्न चाहन्छु, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइरहेको थियो। उनले जहाँ महिला कार्यकारी भूमिका छन् त्यहाँ राम्रो काम भएको समेत बताएका छन्। महिलाहरूमाथि विश्वास र सम्मान गर्नुपर्ने अहिले देशको आवश्यकता रहेको समेत बताएका छन्। हामी पुरुषहरू धेरै राज गर्यौँ, साह्रै धेरै लछारपछार लगाउन सकिएन, एकचोटि महिलाहरूलाई कार्यकारी भूमिका दिएर हेरौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल आफ्नै पार्टी सिद्ध्याउने कुलाङ्गार रहेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल आफ्नै पार्टी सक्ने कुलङ्गार रहेको आरोप लगाएका हुन्। एमाले रौतहटको गैरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। सत्ता गठबन्धन दलले चितवनमा आयोजना गरेको चुनावी सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेलाई कुहिएको फर्सीको संज्ञा दिएका थिए। एमालेलाई कुहिएको फर्सी भन्ने माधव कुमार नेपाल आफै कुहिँदै गएको केपी शर्मा ओलीको आरोप रहेको छ। नेपाल एमालेमा रहन्जेल आफूलाई रौतहटमा टेक्न समेत नदिएको केपी शर्मा ओलीले बताएका छन्। आफ्नो सरकारको पालामा सुनकोशीको पानी रौतहटसम्म ल्याउने काम सुरु गरेको भन्दै उनले अबको केही वर्षपछि रौतहटको सुक्खा भूमि सञ्चित हुने बताएका छन्। आजभन्दा 49 वर्ष पहिला आफू गौर जेलमा बसेको र रौतहटमै पार्टीको काम गरेकाले यहाँको समस्यासँग आफू परिचित भएको केपी शर्मा ओलीको दावी रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले आफ्नो पार्टीलाई कुनै फरक नपर्ने बताउँदै गौरमा एमालेका उम्मेद्वारलाई जिताउन मतदानसँग आग्रह गरेका छन् भने माधव कुमार नेपाल आफ्नै पार्टी सिद्ध्याउने कुलाङ्गार रहेको केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले माधवजी र मेरो रिसले केपी शर्मा ओलीले संसद विघटन गरेको प्रचण्डले आरोप लगाएका छन्। ओलीसँग एकता गरेको 2 हप्तामै खलनायकको फेला परेको भन्ने लागेको थियो समेत उनले अभिव्यक्ति दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल र आफ्नो रिसले गर्दा केपी शर्मा ओलीले संसद विघटन गरेको बताएका छन्। तत्कालीन माओवादी र एमाले बीच एकता भई 2 सातामै केपी शर्मा ओलीको जालझेल आफूहरूले महसुस गरेको उनले बताएका थिए। 5 दलीय सत्तारूढ दल गठबन्धनद्वारा शुक्रबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा विभाजित भएर नयाँ पार्टी गठन भएको छ। नेता धर्मेन्द्र बास्तोलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन भएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार बास्तोलाको नेतृत्वमा 81 जनाको महाधिवेशन आयोजक समिति गठन भएको छ। शुक्रबार चितवनमा सम्पन्न पार्टीको राष्ट्रिय भेलाबाट नयाँ पार्टी गठनको निर्णयसहित आगामी फागुनमा महाधिवेशन गर्ने तयारी तय पनि भएको ती नेताले बताएका छन्। राष्ट्रिय भेलाले एकीकृत क्रान्तिको कार्यदिशा खारेज गरेको छ भने वैज्ञानिक समाजवादी क्रान्ति भनेर नयाँ कार्यदिशा तयार गरेको बताइएको छ। नयाँ पार्टीमा नेत्रविक्रम चन्द विप्लव समूहबाट छुट्टिएर 25 केन्द्रीय सदस्य आफूतिर आएको बास्तोला समूहको दावी छ। क्रान्ति गर्ने उद्घोषका साथ तत्कालीन माओवादीबाट छुट्टिएर विप्लवले नयाँ अभियान थालेका छन्। तर नेत्रविक्रम चन्द विप्लव पार्टी विभाजितसँगै कमजोर अवस्थामा पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणाका विवादास्पद अभिव्यक्ति श्रृङ्खलाहरू बजेट नदिने चेतावनीपछि फेरि मतदातालाई मलेसिया पठाउने स्किम ल्याएकी छिन्। प्रधानमन्त्री एवं काङ्ग्रेस नेत्री आरजू राणा देउवा यतिबेला चुनाव प्रचारका क्रममा सुदूरपश्चिम प्रदेशमा छिन्। गिरिया जिल्ला डडेलधुरा लगायतका क्षेत्रमा चुनावी अभियानमा सक्रिय उनी आफ्नो अभिव्यक्तिका कारण यतिबेला चर्को आलोचना परेकी छिन्। काङ्ग्रेसले नजितेको स्थानीय तहमा बजेट नपठाउने उद्घोष गरिसकेकी उनले शुक्रबारको एक कार्यक्रममा फेरि उनले मतदातालाई मलेसिया पठाउने स्किम सार्वजनिक गरेकी छिन्। त्यो पनि छानिएका 5-6 जनालाई मात्रै भन्दै दर्शकबिन यतिबेला उनको चर्को आलोचनासँगै उनलाई बहिष्कार समेत गर्नुपर्ने सामाजिक सञ्जालमा यतिबेला निकै आवाज उठेको छ। दर्शकबिन, यसैबीच यता कुकुरलाई जिस्काएको न्युमा शुक्रबार बाजुराको बुढीनन्द 9 पाण्डुसेनमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका कार्यकर्ता बीच भीषण झडप भएको छ। झडपका क्रममा 16 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक गेहेन्द्र बोगटीले जानकारी दिएका छन्। झडपमा 10 प्रहरी, 3 काङ्ग्रेस कार्यकर्ता र 3 सामाजिक समाजवादीका कार्यकर्ता घाइते भएका हुन्। बोगटीका अनुसार अहिले स्थिति नियन्त्रणमा आइसकेको बताएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र विष्टले चुनावी प्रचारका क्रममा काङ्ग्रेससँग भएको कुकुरलाई समाजवादीका कार्यकर्ताले जिस्काएको न्युमा उक्त घटना भएको जानकारी बताएका छन्। उनका अनुसार कुकुरलाई जिस्काउने न्युमा सुरुमा दुवै पक्षका कार्यकर्ताबीच ढुङ्गा हानाहान भएको थियो। त्यसपछि समाजवादीका कार्यकर्ताहरू सुरक्षाका लागि स्थानीय प्रहरी चौकीमा पसे। त्यहाँ पनि काङ्ग्रेस कार्यकर्ता आएर ढुङ्गामुढा गरेपछि प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको सहयोग प्रहरी विष्टले बताएका छन्। त्यसक्रममा घाइते भएकाहरूलाई जिल्ला अस्पताल मार्तवडी लगिएको घटनास्थलमा प्रमुख जिल्ला अधिकारी सहितको टोली निरीक्षण गरिरहेको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। उम्मेद्वार वा उम्मेद्वारको निर्वाचन प्रतिनिधिले समेत मतदानको दिन सवारी साधन सञ्चालनका लागि सवारी अनुमति पत्र अनिवार्य लिनुपर्ने भएको छ। मतदानका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान मात्र खुल्ला हुनेछन् भने आन्तरिक उडान समेत बन्द गरिने जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले स्थानीय तह सदस्य निर्वाचन 2079 को मतदानको दिन सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्डमा उम्मेद्वार तथा अन्य निकाय वा संस्थाले समेत सवारी साधन सञ्चालनका लागि मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत समक्ष निवेदन दिनुपर्ने व्यवस्था राखिएको छ। दर्शकबिन, यसैबीच यता सरकारले आगामी जेठदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय स्वास्थ्य संस्था अस्पतालमा पनि बिदा दिने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारको निर्णय अनुसार 2 दिन सार्वजनिक बिदा अनुसार नै स्वास्थ्य संस्था अस्पतालमा पनि बिदा दिने तयारी गरेको बताइएको छ। मन्त्रालयका डाक्टर रोशन पोखरेलले सरकारको निर्णय अनुसार मन्त्रालयले पनि अस्पताललाई 2 दिन बिदा दिने जानकारी गराएका छन्। सरकारले गरेको निर्णय अनुसार अस्पतालमा पनि 2 दिन बिदा हुन्छ। उनले भने, तर पनि हामीले बिरामीको अवस्थालाई मध्यनजर गर्दै अन्य वैकल्पिक उपायबारे पनि छलफल गरिरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहाललाई मेयरको उम्मेद्वार बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूले नै जोड दिएको जानकारी दिएका छन्। आफ्नी छोरी समेत रहेकी रेणु दाहाललाई प्रचण्डले दोहोर्याउन नचाहेको भए पनि आफूले नै रेणुलाई मेयरको उम्मेद्वार बनाउन जोड दिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। राम्रो काम गरिया छ, किन हटाउने भनेर मैले नै भनेको हो। शुक्रबार सत्ता गठबन्धन दलले काठमाडौँमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भने, राम्रो काम गर्ने महिलालाई किन हटाउने, दिनुस् भनेर मैले भनेको प्रधानमन्त्री शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। देउवाले प्रचण्ड बडो सजिलो मान्छे भएको भन्दै प्रशंसा समेत गरेका छन्। प्रचण्डको प्रशंसा गर्दै देउवाले भने, प्रचण्डजी धेरै फ्लेक्सिबल मान्छे, कुनै झगडा सगडा गर्नु पर्दैन, भइहाल्छ भन्नुहुन्छ उनले बताएका छन्। काङ्ग्रेस सभापति समेत रहेका देउवाले काठमाडौँ महानगरको मेयरमा सिर्जना सिंहलाई उम्मेद्वार बनाउन पनि आफूले नै जोड दिएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच भरतपुरको भाषणले सन्दीप छेत्री यति बेला विवादमा परेका छन्। उनले भनेका छन्, म भोट माग्न नगएको बताएका छन्। सत्तारूढ दल गठबन्धनले बिहिबार भरतपुरमा आयोजना गरेको चुनावी सभामा बोलेपछि कलाकार सन्दीप छेत्री विवादमा मुछिएका हुन्। उक्त सभामा छेत्रीले गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहाललाई शुभकामना दिएका थिए। छेत्रीको उक्त चुनावी सभा सम्बोधन यति बेला विवादमा तानिएको छ। तटस्थ बस्नुपर्ने कलाकारले भोट माग्दै हिँडेको भन्दै सामाजिक सञ्जालमा उनको टिभी कार्यक्रम बहिष्कार गर्ने सम्मको विरोध सुरु भएको छ। ट्विटर र फेसबुकमा छेत्रीको भरतपुर भाषालाई लिएर मिश्रित प्रतिक्रिया व्यक्त भइरहेका छन्। कतिपयले शुभकामना दिन पाउनु कलाकारको धर्म भएको बताइरहेका छन् भने कतिपयहरूले छेत्रीले राजनीतिक तटस्थता अपनाउन नसकेको उल्लेख गरेका छन्। तर अनलाइन खबरसँग कुराकानी गर्दै अभिनेता तथा टिभी प्रस्तोता छेत्रीले आफ्नो आफ्नो भरतपुर भाषणलाई राजनीतिक प्रोपेगन्डा बनाउनु उचित नभएको बताएका छन्। रेणु दाहाललाई शुभकामना दिन सचेत तुल्याउन मात्र आफू सभामा पुगेको समेत उनले जानकारी दिएका छन्। उनले भनेका छन्, म भोट माग्न गएको होइन, शुभकामना र सचेत तुल्याउनु मात्र गएको हुँ। उनले भने, शुभकामना दिनु र सचेत बनाउनु कलाकारको धर्म हो। केपी शर्मा ओलीको सभामा पुगेर पनि शुभकामना दिन त पाइन्छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका अभिनेता पल शाहको मुद्दा सुनवाई सुरु भएको छ। बालिका जबरजस्ती करणीको मुद्दा जिल्ला अदालत तनहुँको निर्णय विरुद्ध उच्च अदालत पोखरा पुगेका शाहको मुद्दामा बिहिबारदेखि सुनवाई भएको हो। हिजो न्यायाधीशद्वय उज्जवल र शुक्ल र श्रीधर कुमारी पुडा सैनिकको इजलासले कृष्ण जोशीलाई धरौटीमा छाड्ने जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले दिएको निवेदनलाई पनि सँगै राखेर हेर्ने निर्णय गरेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। हिजो बिहिबार केही पनि भएन। कृष्ण जोशी भन्ने अर्को प्रतिवादी हुनुहुन्थ्यो। उहाँलाई जिल्ला अदालतले धरौटीमा छोडेको विषयमा सरकारी वकिलले थुनेरै कारवाही गर्नुपर्छ भन्ने हिसाबले निवेदन राख्नु भएको रहेको छ। दुवैको निवेदन सँगै राखेर हेर्ने आदेश भएको उनले बताएका छन्। अब अर्को सुनवाई जेठको पहिलो साता मात्र हुने सम्भावना रहेको उनले बताएका छन्। कतिपय मानिसहरूले पल शाह अब छुट्ने समेत आशा व्यक्त गरेका छन्।
दर्शकबिन, यसैबीच यता ताप्लेजुङमा छोराले आफ्नै बुबा र आमाको हत्या गरेको जानकारी प्राप्त भएको छ। ताप्लेजुङको फत्ताफाङलुङ गाउँपालिका वडा नम्बर 6 लेलेपमा छोराले वृद्ध बुबा र आमाको हत्या गरेका हुन्। लेलेपको गोटी छाङ्गा भन्ने ठाउँमा 25 वर्षीय छोरा आइतराज लिम्बूले अन्दाजी 75 वर्षीय बुबा खुम्ब वृख बहादुर लिम्बू र 72 वर्षीय आमा फिपर रानी लिम्बूको हत्या गरेको बताइएको छ। धारिलो हतियार प्रहार गरी आइतराजले घरमै बाबुआमाको हत्या गरेको प्रारम्भिक जानकारी प्राप्त भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायब उपरीक्षक कैलाश राईले बताएका छन्। आइतराजलाई नियन्त्रणमा लिइसकेको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ।